हाई गाइस, स्वागत छ तपाईँलाई यो अर्को भिडियोमा। मेरो नाम सशक्त दाहाल र च्यानलको नाम छ अनबाउन्ड इन्फिनाइट। र मैले एप्लिकेसनको रिभ्यू गरेको थिएँ पछिल्लो भिडियोमा। आज म वायरलेस एडाप्टरको बारेमा रिभ्यू गर्छु र वायरलेस एडाप्टर रहेको छ एडिम्याक्स कम्पनीबाट, जुन चाहिँ यो वर्ल्डको स्मलेस्ट एडाप्टर रहेको छ, वायरलेस रिसिभर रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, फोकस परेको छ कि छैन होइन। र सुरुमा के लेखेको छ भन्दाखेरि 3 गुणा यसले कभरेज दिन्छ वाइफाईको भनेको छ र डबल बेस सपोर्ट गर्छ पनि भनिरहेको छ। अब हामी आज यसको बारेमा के डिस्कस गर्दैछौँ भन्दाखेरि अब यसले वायरलेस पेनिट्रेसन टेस्टिङको लागि युजफुल हुन्छ कि हुँदैन, यो काली लिनक्समा सपोर्ट गर्छ कि गर्दैन। अब हामी कम्प्युटरमा वाइफाई चलाउँछौँ, ल्यापटपमा वाइफाई चलाउँछौँ, वायरलेस कार्ड हुन्छ इनबिल्ट। ल्यापटप बन्दाखेरि अब एउटा इनबिल्ट वायरलेस कार्ड हुन्छ ल्यापटपमा दिएको हुन्छ त्यहाँ। तर त्यो वायरलेस कार्डले अब काली लिनक्समा सपोर्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ। त्यही भएर हामीले अब एक्सटर्नल वाइफाई एडाप्टर चुज गर्नुपर्ने हुन्छ। अब मार्केटमा अब धेरैवटा वाइफाई एडाप्टर हुन्छ, अब कुन चुज गर्ने भन्ने थाहा हुँदैन हामीलाई। अब हामीले एउटा वाइफाई एडाप्टर चुज गर्नुपर्छ जसले अब लिनक्समा सपोर्ट गरोस्, काली लिनक्समा सपोर्ट गरोस्। यो तपाईँलाई अब सर्ट प्राइस रेन्जमा, सानो प्राइस रेन्जमा तपाईँलाई युजफुल हुन्छ। 1100 1000मा आइहाल्छ यो। तपाईँले यो किनेर वायरलेस पेनिट्रेसन टेस्टिङ गर्न सक्नुहुन्छ, वाइफाई ह्याकिङ गर्न सक्नुहुन्छ। र यसको रेन्जको कुरा हेरौँ अब वायरलेस रेन्जको बारेमा। तपाईँले अब यदि ठुलै वाइफाई रेन्जको वा एडाप्टर किन्नुहुन्छ भने त अब धेरै महँगो महँगो एडाप्टर पनि मार्केटमा एभाइलेबल छ। तर अब तपाईँले सर्ट प्राइस रेन्जमा, सानो प्राइस रेन्जमा र तपाईँले वायरलेस पेनिट्रेसन टेस्टिङ पनि गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो बेस्ट छ। तपाईँलाई म यही रेकमेन्ड गर्छु बाई गर्न। र यसमा इन्स्टलेसन सिडी पनि दिएको हुन्छ यता, इन्स्टलेसन सिडी यो एडिम्याक्सको, यो वाइफाई रिसिभरको। त पहिले यो तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। अरू कुनै सफ्टवेयर जसरी अरू कुनै सफ्टवेयर अब नर्मल गुगल क्रोमहरू के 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 सफ्टवेयरहरू हामीले इन्स्टल गरिन्छ पहिलादेखि नै। सिम्पली तपाईँले यो इन्स्टल गर्नु भने चलिहाल्छ वायरलेस एडाप्टर। र अब आउँछ कुरा, अब हामीले वायरलेस एडाप्टर किन्नुभन्दा अगाडि तपाईँले के के कुरा हेर्नुपर्छ वायरलेस एडाप्टरको, वायरलेस रिसिभरको। वायरलेस रिसिभरमा अब मोनिटर मोड सपोर्ट गर्नु पऱ्यो, प्याकेट इन्जेक्सन सपोर्ट गर्नु पऱ्यो। यदि दुइटा कुरा भएपछि तपाईँले सजिलै वाइफाई ह्याकिङतिर लाग्न सक्नुहुन्छ कम्प्युटरबाट। अब म यो वायरलेस पेनिट्रेसन टेस्टिङको बारेमा भिडियो पनि ल्याउँछु, म भिडियो पनि ल्याउन सक्छु। र जतिवटा भिडियो ल्याउँछु तपाईँले यो एजुकेसन पर्पसेसको लागि मात्रै युज गर्नु होला, आफ्नो नेटवर्कमा टेस्ट गर्नु होला वाइफाई ह्याक गर्नु। म इलिगल चिजहरू प्रमोट गर्दिनँ तपाईँलाई। र मैले बेसी कुरा त भनिसकेँ। यसको मोडल नम्बर रहेको छ, EW7811UN रहेको छ। र मैले बेसी कुराहरू भनिसकेँ, फन्डामेन्टल चिजहरू भनिसकेँ। अब यो भिडियोबाट बिदा चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। सेयर गर्दाखेरि अरू युजर्सहरूलाई पनि थाहा हुन्छ यो वायरलेस एडाप्टरले सपोर्ट गर्छ कि गर्दैन, मोनिटरमा सपोर्ट गर्छ कि गर्दैन, काली लिनक्समा कम्प्याटेबल छ कि छैन भनेर पनि थाहा हुनसक्छ। त्यही भएर thank you for watching guys. I will be back with another video. So stay happy, stay cool. Thank you for watching.